परम आदरणीय श्रोता, आज फेरि म उपस्थित भइसकेको छु असमेली मुक्तक मञ्चबाट केही मुक्तकहरू लिएर। तपाईहरू सम्पूर्ण श्रोतागणलाई म अनुप शर्माको तर्फबाट हार्दिक हार्दिक नमन। आजका बसाइमा केही मुक्तकहरू म आलो पालो जोड्ने प्रयास गरिरहेको छु। सर्वप्रथम म मुक्तक वाचन गरिरहेको छु बटियामारी असमका मुक्तकार एम कुमार रिजालज्यूको मुक्तक। तिमीलाई पाउने रहर कति छ कसलाई भन्नु मैले, तिमीलाई पाउने रहर कति छ कसलाई भन्नु मैले, यो मनमा हरेक प्रहर छ कसलाई भन्नु मैले। तिमीलाई पाउने रहर कति छ कसलाई भन्नु मैले, यो मनमा हरेक प्रहर छ कसलाई भन्नु मैले। जिन्दगीमा सम्पत्ति होइन खुसी चाहन्छौ भने, यो मुटुमा तिम्रो निम्ति ठुलो सहर छ कसलाई भन्नु मैले। तिमीलाई पाउने रहर कति छ कसलाई भन्नु मैले। धन्यवाद एम कुमार रिजाल बटियामारीका मुक्तकारलाई। र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु मिना देवी फयेल तेलेचुङ्गाकी मुक्तकार मिना देवी फयेलको मुक्तक। तिमीले हजार चोट दियौ म सिउँदै गएँ, तिमीले हजार चोट दियौ म सिउँदै गएँ, सागर जति आँसु दियौ म पिउँदै गएँ। तिमीले हजार चोट दियौ म सिउँदै गएँ, सागर जति आँसु दियौ म पिउँदै गएँ। तिमीले त सास भरिएको लास बनायो मलाई, तिमीले त सास भरिएको लास बनायो मलाई, र पनि खुसीले म जिउँदै गएँ। तिमीले हजार चोट दियौ सिउँदै गएँ, सागर जति आँसु दियौ पिउँदै गएँ। सुन्दर मुक्तक मिनादेवी फयेल तेलेचुङ्गाकी मुक्तकारलाई धेरै धेरै धन्यवाद। यसपछि नै मुक्तक वाचन गरिरहेको छु ऋषिकेश भारद्वाज मोनाबारी गाउँ असमका मुक्तकार ऋषिकेश भारद्वाजजीको मुक्तक। नङ मासुको साइनो तिमी दायाँ म बायाँ, नङ मासुको साइनो तिमी दायाँ म बायाँ, आँखै लागे देख्नेको म घाम तिमी छाया। नङ मासुको साइनो तिमी दायाँ म बायाँ, आँखै लागे देख्नेको तिमी घाम म छाया। कसरी जान्नु निष्ठुरी दैवको लेखान्त हो, कसरी जान्नु निष्ठुरी दैवको लेखान्त, तिमी गयौ छोडी छाडी तिम्रो माया। नङ मासुको साइनो तिमी दायाँ म बायाँ। वाह, सुन्दर हरप गर्नुभएको छ ऋषिकेश भारद्वाज मनाबारी गाउँका मुक्तकारले। र यसपछि नै मुक्तक वाचन गरिरहेको छु दर्शन पराजुली गोलिया विश्वनाथका मुक्तकारको मुक्तक। मेरो मुटु फुट्नुको समय एउटै भयो, मेरो मुटु फुट्नुको समय एउटै भयो, तिमीसँग चुट्नुको समय एउटै भयो। मेरो मुटु फुट्नुको समय एउटै भयो, तिमीसँग चुट्नुको समय एउटै भयो। प्रेमको फुल फक्रिन लागेको बेला, प्रेमको फुल फक्रिन लागेको बेला, दैवले पनि कुट्नुको समय एउटै भयो। मेरो मुटु फुट्नुको समय एउटै भयो, तिमीसँग चुट्नुको समय एउटै भयो। सुन्दर मुक्तक दर्शन पराजुली गोलिया विश्वनाथका मुक्तकारलाई धेरै धेरै धन्यवाद। र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु रेवती रमन सापकोटा उदलगुडीका मुक्तकार रेवती रमन सापकोटाज्यूको मुक्तक वाचन गरिरहेको छु। श्रीमतीहरू किन पल पल खुम्चिन्छन् बुझ्नै सक्दिन, श्रीमतीहरू किन पल पल खुम्चिन्छन् बुझ्नै सक्दिन, अरूसित यसो बोल्दा ठुस्किन्छन् बुझ्नै सक्दिन। श्रीमतीहरू किन खुम्चिन्छन् बुझ्नै सक्दिन, अरूसित यसो बोल्दा किन ठुस्किन्छन् बोल्नै सक्दिन। हाँस्नु हँसाउनु नै जीवनको लय हुनुपर्ने हो, हाँस्नु हँसाउनु नै जीवनको लय हुनुपर्ने, अरूसित यसो बोल्दा किन उफ्रिन्छन् बुझ्नै सक्दिन। श्रीमतीहरू किन खुम्चिन्छन् बुझ्नै सक्दिन। रेवती रमन सापकोटा उदलगुडीका मुक्तकारलाई धेरै धेरै धन्यवाद। र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु विश्वनाथका मुक्तकार प्रेम विश्वकर्माज्यूको मुक्तक। उनको मायालाई मुटुमा साँचिरहेको थिएँ, उनको मायालाई मुटुमा साँचिरहेको थिएँ, उनको मायालाई मुटुमा साँचिरहेको थिएँ, एउटा चिठीको आशामा बाँचिरहेको थिएँ। वर्ष दिनसम्म चिठी आउँछ भनेरै नै होला, चुपचापसँगले म औला भाँचिरहेको थिएँ। उनको मायालाई मुटुमा साँचिरहेको थिएँ, एउटा चिठीको आशामा बाँचिरहेको थिएँ। सुन्दर मुक्तक प्रेम विश्वकर्माज्यूलाई धेरै धेरै धन्यवाद। यसपछि नै मुक्तक वाचन गर्दैछु घनश्याम बराल बेदेती असमका मुक्तकारको मुक्तक। जीवनमा केही गरौँ भनी परदेशतिर सरे, जीवनमा केही गरौँ भनी परदेशतिर सरे, बिरानो देशमा पुगेर यहाँ साह्रै अलमल्ल परे।
जीवनमा केही गरौँ भनी परदेशतिर सरे, बिरानो देशमा पुगेर यहाँ अलमल्ल परे। यान्त्रिक जीवन सरी न दिन न रात छ यहाँ, यान्त्रिक जीवन सरी न दिन न रात छ यहाँ, स्वदेश स्वजातिको चिन्तन गर्न नसकेरै मरे। जीवनमा केही गरौँ भनी परदेशतिर सरे, बिरानो देशमा पुगेर यहाँ साह्रै अलमल्ल परे। सुन्दर मुक्तक घनश्याम बराल बेरेतीका मुक्तकारको। र यसपछि नै मुक्तक वाचन गरिरहेको छु चन्द्र भट्टराई गमेरीका मुक्तकारको मुक्तक। जति मुनि देखियो उति यहाँ मत छ, जति मुनि देखियो उति यहाँ मत छ, सबैको आफ्नो सम्प्रदाय र सबैको आफ्नो छत छ। जति मुनि देखिए उति यहाँ मत छ, सबैको आफ्नो सम्प्रदाय र सबैको आफ्नो छत छ। ध्रुव सत्य भन्ने संसारमा केही हुँदैन, सत्यहरूमा समय सापेक्ष लत छ। जति मुनि देखियो उति यहाँ मत छ। वाह, सुन्दर मुक्तक चन्द्र भट्टराई गमेरीका मुक्तकारको। र यसपछि नै म अनुप शर्माको एउटा मुक्तक वाचन गरिरहेको छु। जुन अरूले गर्न खोज्दैनन् त्यो हामी गर्छौँ, जुन अरूले गर्न खोज्दैनन् त्यो हामी गर्छौँ, जहाँ सबै पछि सर्छन् त्यहाँ अघि सर्छौँ। जुन अरूले गर्न खोज्दैनन् त्यो हामी गर्छौँ, जहाँ सबै पछि सर्छन् त्यहाँ अघि सर्छौँ। राम्रो काम गर्न जाँदा दोषी ठहरिए पनि, राम्रो काम गर्न जाँदा दोषी ठहरिए पनि, अन्यायको विरोध गर्छौँ बरु मरे मर्छौँ। जुन अरूले गर्न खोज्दैनन् त्यो हामी गर्छौँ, जहाँ सबै पछि सर्छन् त्यहाँ अघि सर्छौँ। धन्यवाद। र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु विकास दुलाल काउडी पथारका मुक्तकारको मुक्तक। जात बिर्सिदिने भए ती बात बिर्सिदिने थिएँ, जात बिर्सिदिने भए ती बात बिर्सिदिने थिएँ, बात गरिदिने भए ती रातसँगै काटिदिने थिएँ। जात बिर्सिदिने भए ती बात बिर्सिदिने थिएँ, बात गरिदिने भए रातसँगै काटिदिने थिएँ। धेरैचोटि भने मैले फेरि पनि यहीँ भन्दैछु, धेरैचोटि भने मैले फेरि पनि यहीँ भन्दैछु, हात थामिदिने भए साथ हिँडिदिने थिएँ, जात बिर्सिदिने भए ती बात बिर्सिदिने थिएँ। सुन्दर मुक्तक विकास दुलाल काउडी पथार विश्वनाथ असमका मुक्तकारको। र यसपछि नै मुक्तक वाचन गरिरहेको छु हेमन्त भट्टराई बाली पोखरीका मुक्तकारको मुक्तक। भोकले जुठो भात कहिल्यै भन्दैन, भन्दैन कहिल्यै भन्दैन, भोकले जुठो भात कहिल्यै भन्दैन, निन्द्राले अधुरो रात कहिल्यै भन्दैन। भोकले जुठो भात कहिल्यै भन्दैन, निन्द्राले अधुरो रात कहिल्यै भन्दैन, सामाजिक काँडाले जति छेके पनि मायाले नमिल्दो जात कहिल्यै भन्दैन। भोकले जुठो भात कहिल्यै भन्दैन, निन्द्राले अधुरो रात कहिल्यै भन्दैन। सुन्दर मुक्तक हेमन्त भट्टराई बालीपोखरीका मुक्तकारको। र यसपछि नै मुक्तक वाचन गरिरहेको छु कृष्ण पौडेल बटियामारीका मुक्तकारको मुक्तक। साह्रै मिठो लाग्छ भन्थिन् मादलुको ताल, थाहै नपाई खेली गइन् बादलुको चाल। साह्रै मिठो लाग्छ भन्थिन् मादलुको ताल, थाहै नपाई खेली गइन् बादलुको चाल। हिमाल सागर सानो हुन्छ यति माया गर्छु भन्थिन्, हिमाल सागर सानो हुन्छ यति माया गर्छु भन्थिन्, सोध्न नि भ्याउँदिन नचेल उनी मेरो हाल। साह्रै मिठो लाग्छ भन्थिन् मादलुको ताल, थाहै नपाई खेले गइन् बादलुको चाल। आहा, सुन्दर मुक्तक पठाउनुभयो कृष्ण पौडेल बटियामारी असमका मुक्तकारले। र आजको बसाइमा मैले यति नै मुक्तकहरू जोड्न सक्षम भएँ। आगामी दिनमा तपाईहरूले नै पठाउनुभएका रसिला कसिला सुन्दर मुक्तकहरू आलो पालो जोड्नेछु र आजलाई भने बिदा लिन चाहन्छु। हस्त श्रोता, हजुरहरूका मिठा मिठा सपनीको कामना गर्दै म अनुप शर्माको तर्फबाट हार्दिक हार्दिक धन्यवाद तथा शुभकामना टक्र्याउँदै आजलाई भने बिदा लिन चाहन्छु। धन्यवाद। जयतु मुक्तक। शुभरात्रि।